यसरी कार्यक्रममा हामी फेस गर्दै जाँदा हामीलाई समातेर पुलिस प्रशासनले लगेर थुनेर नचाहिँदो झुटो के अरे मुद्दा लगाएर झुटो इल्जाम लगाएर लगेर थुन्यो भने थुनेर त्यो पुलिसको कठघरामा बस्नु पर्दाखेरि हाम्रो लागि बोलिदिने को हो? ज्ञापन पत्र बाँड्ने क्रममा हाम्रै यही वाली नगरपालिकाको नगर प्रमुखसँग एकछिन वाद विवाद पनि हुनुभयो। उहाँले के अरे बुझ्दैन पनि भन्नुभयो हाम्रो के अरे ज्ञापन पत्र सुरुमा। पछि त्यहाँबाट ल ठिक भयो, ठिकै छ, नबुझ्ने भएदेखि बुझ्ने वातावरण बनाउँछौँ भनेर हामीले आजैखेर सदस्य भन्यौँ। भोलिखेर 83 या 84 जना मान्छे लिएर गइयो र नगरपालिकामा भित्रको भित्रै बाहिरको बाहिरै हिँड्न नदिएर ल कसरी नबुझ्ने हाम्रो के अरे ज्ञापन पत्र भनेर हामीले एउटा जनदबाब दिएपछि त्यहाँ के अरे ज्ञापन पत्र त्यो पनि किन बुझ्न मान्नु भएन भनेदेखि उसै दिन उहाँले एउटा वाली नगरपालिकाले एउटा विज्ञप्ति निकालेको रहेछ, आजको मितिदेखि 3 महिनाभित्र यस वाली नगरपालिकाभित्रका ऋणीहरूले साम ब्याज बुझाउनु होला, अन्यथा बुझाउनु भएन भनेदेखि नगरपालिकाबाट पाउने सुविधा सबै बन्देज गरिनेछ भन्ने विज्ञप्ति निकाल्नु भएको रहेछ।
कति हाल्छ
उसै दिन हामीले त्यो विज्ञप्तिलाई तोडेर हाम्रो ज्ञापन पत्र बुझेर हाम्रो विज्ञप्ति निकाल्नु पऱ्यो भन्दाखेरि नमानेको भन्दाखेरि हामीले भोलिखेर त्यसरी गएर एउटा त्यसलाई क्यान्सल गराएर एउटा ध्यानाकर्षक नामबाट विज्ञप्ति निकाल्न हामी सफल भइयो।
रेकर्ड।
त्यसबाट हामी के अरे प्रत्येक वडामा ज्ञापन पत्र दिने काम र वडाका अध्यक्षहरूलाई हाम्रा ऋणीहरूलाई यदि कुनै पनि वित्तीय संस्थाहरूले घर जग्गा धितो लिलाम गर्न पर्यो भनेर तपाईँहरूलाई भन्न आयो भनेदेखि नम्बर 1मा त्यो के अरे ऋणीलाई, नम्बर 2मा हाम्रो के अरे अभियानका एबिसी कुनै पनि सदस्यलाई जानकारी नदिई तपाईँहरूले के अरे सिफारिस नदिनु होला भनेर हामीले मौखिक जानकारी 14वटै वार्डमा हामीले त्यो पनि बुझाएको छौँ। 14वटै वार्डमा हामीले के अरे त्यो जानकारी पनि दिएका छौँ। प्लस हामी आफै ब्याङ्कमा गयौँ, सहकारीमा गयौँ, लघुमा गयौँ, हात जोडेर ल हजुर हामी के अरे नेपाली जनता भएर पनि थिचोमिचोमा बसेर बोल्न नपाइने नसकिने स्थिति थियो।